त्यतिखेर मात्र तपाईँ हाइड्रोमा लगानी गर्नुहोस्। किन भन्नुहुन्छ फेरि? त्यतिखेर भनेको तपाईँको बर्खा टाइम सकिन्छ है, मान्छेलाई उज्यालो बढी चाहिन्छ हो है। बर्खाको टाइममा हाइड्रोमा त्यति काम अगाडि बढ्दैन, त्यो प्रोग्रेस अगाडि बढ्नै सक्दैन। जुन माइकलाल आए पनि म टक गर्न सक्छु, कोही छ हाइड्रोमा? हाइड्रो बढ्छ भन्ने कुनै माइकलाल छन् भने 1 to 1 talk गर्न आशिष उप्रेतीसँग आउनुहोस्, म बहस गर्न तयार छु।
आशिष सर, मैले एउटा अलिकति सर
एक दिन एक रात एक समय जति भए पनि म टक गर्न सक्छु। हेर्नुहोस् है।
मैले एउटा यसैलाई क्रस क्वेसन सोध्नु पर्ने नि भयो आशिष सर।
हजुर सुमन सर भन्नुहोस्।
अनि तपाईँले भने जस्तो हाइड्रो अब दसैँ पछाडिको कुरो मात्रै गर्नुभयो, त्यो बेला मात्रै भन्नुभयो। होटल एन्ड टुरिज्म पनि त अब पर्यटकको आगमन एकदमै बढ्ने भनेको त यो नोभेम्बर डिसेम्बरतिर होला होइन?
हुँदैन,
यो बेला त अलिकति आगमन अब घट्दै जान्छ होइन, बर्खा होइन?
हुँदैन सुमन सर, हुँदैन, हुँदैन, हुँदैन सुमन सर। कस्तो हुन्छ भने सुन्नुहोस्, पहिला सुन्नुहोस् है। सुमन सर पनि विज्ञ नै हुनुहुन्छ मैले बुझेअनुसार है। तपाईँ पनि एउटा लगानीको लागि लगानी गर्न योग्य, सबैभन्दा मैले देखेको मध्ये सबै जब जुन बुढापाकाहरूमध्ये पनि तपाईँ बुद्धिमानी र पढे लेखेको एउटा भर्खरै तपाईँले मार्केटमा चाहिँ भिज्नु भएको र त्यो अनुसार स्टडी गरेर आएको मान्छे हो। तपाईँ जतिको दिमागवाला, तपाईँ जतिको स्टडी गरेको मान्छे चाहिन्छ मार्केटमा, सुन्नुहोस् है। तर यहाँ के भयो, नपढेको मान्छे पनि एक्सपिरियन्सको आधारले चाहिँ बढी विज्ञ बने है, बाउभन्दा छोरो जान्ने भए यहाँ। सुन्नु सुमनजी है, अरू चाहिँ फेरि है यो के भन्छ, खुकुरी भन्दा कर्दा लाग्ने भन्छ नि, हो त्यस्ता छन् यहाँ मार्केटमा। त्यस्ताबाट हामी सचेत हुनुपर्छ। तर सुमनजीले भनेको कुरो पनि एकदम ठिक हो। तर मलाई कस्तो लाग्छ भने सुमनजी, जस्तै अबको बेला भनेको तपाईँको विदेशीहरू घुम्न आउने बेला भनेको चाहे त्यो जाडो महिना होस्, चाहे त्यो बर्खा महिना होस्, चाहे त्यो पुस माघ होस्, चाहे त्यो चैत वैशाख होस्, चाहे त्यो मङ्सिर पुस हो, यथावत आउँछन्। तर कहिलेकाहीँ चाहिँ हाम्रो असर चाहिँ गर्मीले पनि गर्न सक्छ होइन, बर्खा टाइममा पनि हुनसक्छ, यो बर्खाको टाइममा पानी परेको बेलामा पनि हुनसक्छ। तर रेसियोहरू हेर्दाखेरि तपाईँ जति चाहिँ तपाईँ जाडो महिनामा भिजिट गर्न आउने सङ्ख्या छ त्यो अनुसारको तुलनामा कम चाहिँ बर्खामा हुन्छ। सुमन सर तपाईँले भनेको कुरो चाहिँ म एकदमै एग्री गर्छु। तर हाम्रो त अब बल्ल त इन्फ्रास्ट्रक्चर बन्दैछ, त्यो भन्दैमा कोही पनि घुम्न नआउने, यहाँ चाहिँ नबस्ने भन्ने त हुँदैन। जस्तै अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, ठुल्ठुला विकसित तपाईँको मुलुकहरूका मान्छे त आउँछन् यहाँ। तपाईँको यहाँनिर के अरे चितवन नेसनल पार्कहरू हेर्न आउँछन्, विभिन्न नेसनल पार्कहरू, यहाँको चाहिँ एनिमलहरू, वाइल्ड एनिमलहरू होइन, जङ्गल सफारीहरू, जिप सफारीहरू, विभिन्न तपाईँको हिमालयन रिजनहरूमा जान्छन् होइन, हिमाल चढ्नको लागि जान्छन्, विभिन्न बेस क्याम्प जान्छन्, अब कोही अब हेलिकप्टर चार्टर गरेर जान्छन्, त्यस्ता त छन् नि त। त्यस्ताले पनि हाम्रो चाहिँ होटल सेक्टरमा चार्मिङ ल्याएको छ। केही दिन अगाडिको तपाईँले हेर्नुहोस् है, केही दिन अगाडिको त्यो हेर्नुभयो भने त्यसलाई चाहिँ अलिकति ग्रिन सिग्नल दिएको जस्तो चाहिँ देखिन्छ सुमन सर है। त्यो हिसाबले हेर्दा पनि हाम्रो मार्केट चाहिँ अब चाहिँ कतिले त अब भन्छन् होटलमै लगानी गर्नुपर्छ कि क्या हो भन्ने पनि लागेको होला। तर अहिले नै नलाग्नुहोस् भन्छु म फेरि, सुन्नुहोस् है सुमन सर, अहिले नै नलाग्नुहोस्, केही दिन हेर्नुहोस् अझै। त्यो एक दिनको तपाईँको बजेबाट मात्रै हुँदैन। कोही साथीहरू तपाईँसँग एक दिन ठोकेर मिठो गफ गरेको छ भने त्यहाँ पर्छ भन्ने हुँदैन फेरि, त्यो कुरो बुझ्नु है। त्यहाँ जे हिसाबले पनि, जुन हिसाबले, जुन तरिकाले, जुन उनीहरूको अब्जेक्टिभ थियो त्यो अनुसारले गफ नगरेको पनि हुनसक्छ। त्यो भन्दैमा मैले अहिले लगानी गर्नुपर्छ भनेको होइन सुमन सर, तर होटल सेक्टरमा चार्मिङ चाहिँ देखिएको छ। अब तपाईँले 5-6 दिन हेर्नुहोस्, 5-6 दिनमा पनि यो राम्रो भयो भने मात्र त्यसमा लगानी गर्नुहोस्, राम्रो हुन्छ। मैले यति भन्न खोजेँ सुमन सरलाई होइन। सुमन सरको अब बाँकी केही छ भने छोटो मिठो रूपमा सबैले सुन्ने गरी चाहिँ भन्नुहोस्। त्योभन्दा अगाडि चाहिँ हाम्रो अनु म्याम आउनु भएको छ, अनु म्याम आउनु भएन भने चाहिँ म बोल्दिनँ है। अब अनु म्याम माथि आउनु भएन भने म चाहिँ बोली चाहिँ रोक्नुपर्छ, हेर्नुहोस् साथीहरू है। अब माथि अनु म्याम आएन भने मैले रोक्नुपर्छ र हाम्रो रोजल सर पनि माथि आउनुहोस् है। अनु म्याम आउनु भयो कि भएन? अनु म्याम आउनु भएछ, ल अब म कन्टिन्यू बोल्छु। प्रफिट भाइ केही छ भने तिम्रो राख्न सक्छौ, होइन भने के छ? केही त्यस्तो स्टडी गरेर आएको केही छ?
छैन दाइ, ठिक छ, म दाइको सुन्छु अनि म लास्टमा यसो केही राखौँला दाइ।
ल ल, अब मैले चटचटी हेरेँ अघि हाम्रो के अरे सुमन सरले राख्नुभयो, सुमन सरले राख्नुभएको अब पोइन्टमा चाहिँ मैले केही अझै फेरि अब प्रश्न पार्न खोजेँ। हाम्रो ल्याम्डाजी आउनु भएको छ, ल ल्याम्डाजी तपाईँ माथि आएन भने चाहिँ मैले तपाईँलाई चाहिँ विभिन्न आरोप लगाएर चाहिँ तपाईँलाई फेरि माथि तान्नै पर्छ। हेर्नुहोस् आउनुभएछ, ल ठिकै छ, केही खै फरक परेन। ल 100 जना पुऱ्याउनुहोस् है, 100 जना पुऱ्यायो भने मात्रै म सुमन सरको एन्सर दिन्छु है। 100 जना भएन भने चाहिँ मैले मरे पनि दिँदिनँ। ल जे पर्ला पर्ला, नवराज सर म दिँदै दिँदिनँ है झन्। नवराज सर तपाईँ माथि आउनुपर्छ, तपाईँ जतिको विज्ञ अब दुई तिनवटा भोटो चाँडै फटाए पनि तपाईँ माथि नै हुनुपर्छ, भएन यस्तो पाराले अचम्म, यो चाहिँ हुँदैन है, यो चाहिँ यो हुँदै हुँदैन, यो डिसिप्लिन पनि भएन क्या, यो हाइरार्की मिलेन है नवराज सर। यो तपाईँलाई बरु एउटा टिका लगाइदिन्छौँ हामी, हरियो टिका, हेर्नुहोस् तपाईँ त मुनि बसेको चाहिँ सुहाएन है, यो कोट लगाएको मान्छे चाहिँ मुनि बस्न मिल्दैन के, बरु हामी यो टी सर्टहरू प्यान्ट सर्ट लगाएको मान्छे चाहिँ बस्न मिल्यो। यो नवराज सर यसरी यो टाई सुट लगाएर एउटा ब्याङ्किङ सेक्टरमा बसेको मान्छे अब मुनि बसेर त्यो सुहाउँदैन, म चाहिँ बोल्दिनँ है। के भन्नुहुन्छ ल सुमन सर भन्नुहोस् त, म त धेरै कुरा भन्छु भनेर आज आएको है मार्केटमा।
हो, त्यो चाहिँ हो, हाम्रो एकदम दिग्गज नवराज सर नआई चाहिँ हुँदैन है।
यो तपाईँको हाइड्रो टुरिज्म ल नवराज सर आउनुभयो, अब नवराज सर आएपछि हामीले हरियो टिका चाहिँ दिनुपर्छ है।
मैले गहना भनेको थिएँ। नवराज सर, नवराज सर क्लब हाउसको गहना है, गहना।
गहना हो हाम्रो मार्केटको गहना हो भन्ने कुरो राख्छु है म। ठ्याक्कै नवराज सर पनि आउनुभयो, welcome छ नवराज सरलाई। सर्वप्रथम त यो सिप्रोको दरबारकै एउटा गहनाको रूपमा चाहिँ हामीले नवराज सरलाई पनि पाएका छौँ। अब यो हिसाबले पनि नवराज सर यहाँ आउँदा पनि हाम्रो सिप्रोको दरबार चाहिँ एउटा शुभ पनि हुने होइन, एउटा गरिमामय हुने, एउटा नवराज सर पनि आएको छ है, अनु म्याम पनि आउनु भएको छ भनेपछि एउटा हाम्रो गर्व गर्न योग्य लायक पनि हुने। त्यो हिसाबले हामीले चाहिँ मार्केटको कुरो गर्दा पनि मार्केट चाहिँ एकदमै राम्रो पनि देखिने भोलिको चाहिँ पक्कै पनि नवराज सरको आगमनले चाहिँ मार्केट अगाडि जान्छ जस्तो पनि मैले माने। हेर्ने हो भने लगानी गर्ने साथीहरू पनि एकदम हुनुभएको छ, तर नहक्कानिनुहोस् है, हेर्नुहोस् हक्कानी होइन, केही हुनेवाला छैन। तर अघि हाम्रो सरले भनेको जस्तै विभिन्न डेटाहरू हेर्ने हो भने जस्तै हाम्रो अघि के अरे सुमन सरले भन्नुभयो, सुमन सरले राख्नु भएको कुरो मलाई मन त परेको हो खासमा, तर मैले देखेको र मैले यसो हेर्दा चाहिँ अबको दिनमा चाहिँ यही हो, तपाईँको होटल एन्ड टुरिज्म सेक्टर चाहिँ बढ्छ है। अब अरूलाई के के लाग्छ त्यो त अब मलाई थाहा भएन, मेरो अब ओपिनियनमा हेर्दा मैले देख्दा चाहिँ त्यस्तो देखाएको छु। अब सबैलाई एउटै चिज लाग्नुपर्छ, अब मैले मार्सी भात खाएँ भनेर तपाईँहरूले पनि मार्सी भात खानुपर्छ भन्ने छैन।
अनि अर्को कुरो नि आशिष सर, होटल एन्ड टुरिज्ममा भनेको नि आशिष सर, मार्केट बढ्नको लागि अब कि त ई बढ्नु पर्यो कि त पी घट्नु पर्यो होइन, अब मार्केट जस्टिफाई हुनको लागि फन्डामेन्टल होइन।
हजुर भन्नुहोस् न।
अनि होटल एन्ड टुरिज्ममा चाहिँ पी नघटिकन ई बढ्नु पर्यो के, अनि त्यो कारणले गर्दा होटल एन्ड टुरिज्ममा ई चाहिँ बढिरहेको हो आशिष सर, ई मतलब इपिएस।
हजुर हो हो। अब यस्तो हो, अब सुमन सर अब मैले देखेको अर्निङ पर सेयर त्यही बढेको जस्तो पनि देखिया छ। अहिले तपाईँले हेर्दाखेरि यो पर्यटक सङ्ख्या बढ्दा चाहिँ अब यो सूचीकृत होटलहरूको चाहिँ आम्दानी पनि त्यसको प्रफिट बढेको देखाएको छ होइन। अब यो बाह्य पर्यटकको सङ्ख्या बढ्दा चाहिँ यो सूचीकृत होटल तथा पर्यटन समूहका कम्पनीहरूको चाहिँ यो इन्कम र प्रफिट चाहिँ बढेको देखिया छ होइन। अब यसमा चाहिँ चैत मसान्तसम्मको डेटा हेर्ने हो भने 9 महिनाको वित्तीय विवरण अनुसार चाहिँ सबैभन्दा धेरै चाहिँ होटलको आम्दानी बढेको देखाएको छ होइन। अब यसमा चाहिँ तपाईँको यो तेस्रो त्रैमासिक अवधिमा चाहिँ अकुपेन्सी दर बढेको र जसले चाहिँ आम्दानीसँगै नाफा पनि बढेको चाहिँ एउटा देखाएको छ। अब एउटा नेपाल पर्यटन बोर्ड जुन नेपाल टुरिज्म बोर्डको एउटा डेटा हेर्ने हो भने चाहिँ जनवरीमा चाहिँ तपाईँको 79,100 चाहिँ पर्यटकहरू टुरिस्टहरू चाहिँ नेपालमा भित्रिएको देखाएको छ। फेब्रुअरीमा 97,426 देखाएको छ। मार्चमा 1,28,167 देखाएको छ भने अप्रिलमा चाहिँ 1,11,376 चाहिँ फरेन टुरिस्टहरू चाहिँ नेपाल भित्रिएको तथ्याङ्क छ। अब यो यसरी हेर्दाखेरि चाहिँ बाह्य पर्यटकको सङ्ख्या पनि उल्लेख्य देखिएपछि यो दोस्रो बजारमा चाहिँ एउटा सूचीकृत जुन होटल तथा पर्यटन क्षेत्रका छवटा कम्पनीको चाहिँ आम्दानी बढेको देखाएको छ। अब जसमा चाहिँ हेर्ने हो भने तपाईँको तारागाउँ रिजेन्सी जुन 90 करोड 61 लाख रुपियाँमा चाहिँ उसको हुनुपर्ने थियो त्यसमा भने त्यति चाहिँ उसको बढेको छ। त्यस्तै गरी सोल्टी होटलको पनि तपाईँको 1 अर्ब 68 करोड 10 लाख रुपियाँ जुन चैतको 2080मा चाहिँ बढेको देखेको छ पोहोरको भन्दा होइन। अब ओरिएन्टल होटलमा जुन पोहोर थियो 69 करोड 47 लाख थियो भने यसपालि चैत 2080 मसान्तसम्म 81 करोड 96 लाख रुपियाँ छ। यसमा पनि अत्यन्त राम्रो चाहिँ इन्क्रिज भएको अवस्था देखिन्छ। त्यस्तै गरी सिटी होटल हेर्नुहोस्, पोहोर तपाईँको चैतमा पोहोरको कस्तो थियो भने 32 करोड 72 लाख थियो भने 2080 सालको चैतमा हेर्दाखेरि 37 करोड 2 लाख छ। यसमा पनि राम्रो इन्क्रिज भएको अवस्था देखिन्छ। त्यस्तै गरी म एकदम डेटा बेसमा गएको छु है साथीहरू, तपाईँहरूले एकदम नहकानिनुहोस्, म एकदम डेटा बेसमा गएको छु, म एकदम एकुरेन्सी, एकदम एकुरेट डेटाबाट म गइरहेको छु है। म अरू जस्तो टोपी लाउन आउने अरूले जस्तो चाहिँ ए ऊ भन्ने त्यो एउटा कुनै लजिक पनि नदिकन डेटामा आधारित नभइकन म बोल्दिनँ। म बोलेपछि डाटा बेस एकदम अन the basis डाटामा गएर बोल्छु।
फेरि सबै कुरा एउटै छानामुनि छ है यहाँनिर।
मेरो फेरि डाटा एनालाइसिस हेर्छु र डाटाबाट हेर्दाखेरि चाहिँ हो सुमन सर, अब तपाईँले भने जस्तै हेर्नुहोस्, चन्द्रगिरी हिल्स हेर्नुहोस्, तपाईँको पोहोर 79 चैतमा हेर्दाखेरि 62 करोड 90 लाख थियो भने यसपालि चैत 80 2080मा तपाईँको 69 करोड 73 लाख छ। ल हेर्नुहोस्, यसमा पनि बढेको छ। त्यस्तै गरी कालिन्चोक दर्शन हेर्नुहोस्, 3 करोड 43 लाख पोहोर थियो भने यसपालि 2080 चैतमा हेर्दाखेरि 6 करोड 93 लाख रुपियाँ देखिया छ। अब सरसर्ती हेर्दा सबभन्दा राम्रो तपाईँको यो तारागाउँ रिजेन्सी, सोल्टी होटल होइन, यस्तै सिटी होटल, चन्द्रगिरी होटलहरू यस्तै देखिया छ। यो 1 2 3 4 5 6वटा चाहिँ राम्रो देखिया छ यो सूचीकृत होटलको समूहको आम्दानी होइन।
सिटीले त घाटा कम गरे मात्रै होला सर, नाफा कमाएको हो र सिटीले घाटा कम गरे हो?
हो, अलिकता होइन, अलिकता नाफा कमाएको छ है सर, त्यो हेर्नुपर्छ, डेटा हेर्नुपर्छ, नाफा कमाएको छ। सोल्टीले पनि राम्रो नाफा कमाएको छ है। यत्तिको मिठो नाफा कमायो भने यो चाहिँ होटल सेक्टर चाहिँ माथि जान सक्ने अपेक्षा चाहिँ हामीले देख्न सक्छौँ है। अनि यो हायत होटल चाहिँ सञ्चालन गर्दै आएको तारागाउँ रिजेन्सी कम्पनीको चाहिँ तपाईँको आम्दानी जुन इन्कम हेर्ने हो भने 11% बढ्दा चाहिँ नाफा चाहिँ 39% बढेको देखाएको छ है। अब त्यस्तै गरी यो चालु आर्थिक वर्षको यो तेस्रो त्रैमासमा आउँदाखेरि चाहिँ कुल यो 1 अर्ब 96 लाख रुपियाँ मात्रै आम्दानी भएको देखाएको छ, मैले तपाईँलाई भनिहालेँ। त्यस्तै गरी सोल्टी होटलको आम्दानी पनि एउटा यो 12% बढाएको देखाएको छ पोहोरको भन्दा। अब यो कम्पनी चाहिँ गत आर्थिक वर्षको यो तेस्रो त्रैमासिकमा हेर्दाखेरि यसको चाहिँ कुल एउटा इन्कम हेर्दा 1 अर्ब 50 करोड रहेकोमा चाहिँ अहिले 1 अर्ब 67 करोड रुपियाँ छ। यो तपाईँहरूलाई मैले भनिहालेँ। हो, यसरी हेर्दा चाहिँ तपाईँको के छ भने प्रफिट चाहिँ एकदम मिठो राम्रो कमाएको अवस्था छ है। अब यो सिटी होटलको चाहिँ अलिकता हायत प्लेस सञ्चालन गर्दै आएकोले चाहिँ सिटी होटल चाहिँ अलिकति नोक्सानीमा छ भन्ने चाहिँ देखाएको छ। तर पनि सिटी होटलले चाहिँ आफ्नो प्रफिट चाहिँ देखाएको छ है। 32 करोड 72 लाख रुपियाँ पोहोरको तपाईँको उ भएको थियो भने यसपालि 37 करोड देखाएको छ। यो हिसाबले पनि यो चाहिँ अलिकति नाफामा चाहिँ गएको छ। तर पनि यो भने जतिको एउटा लगानी गर्ने लगानीकर्ताले देखाएको जतिको चाहिँ त्यति राम्रो चाहिँ गएको छैन। यसले हायत प्लेससँग सञ्चालन गरेको कारणले सिटी होटल नोक्सानीमा छ भनेर चाहिँ भनिएको छ। सुमन सरले भनेको पोइन्ट यहाँ आउँछ। यद्यपि आम्दानी चाहिँ 13% बढेपछि नोक्सानी चाहिँ घट्या हो, त्यो कुरा हामीले बुझ्न जरुरी छ। तर यस होटलको चाहिँ चालु आर्थिक वर्षको त्रैमासमा चाहिँ 37 करोड 2 लाख रुपियाँ आम्दानी भएको हो। पहिले तपाईँको 32 करोड 72 लाख आम्दानी गरेको थियो। पहिले कम्पनीको नोक्सानी 21 करोड 61 लाख रुपियाँ थियो, अहिले 15 करोड 37 लाख रुपियाँ छ। तर पहिलाको 21 करोड हुँदाखेरि अहिले त 15 करोडमा झार्यो नि हो। त्यो हिसाबले अलिकति चाहिँ राम्रो हुँदै गयो भनेर हामीले यहाँबाट चाहिँ एनालाइसिस गर्न सकिन्छ। तर घट्न चाहिँ घटेको छ है यसको पनि। तर अरू होटलहरूको मात्रै नभई पर्यटन क्षेत्रका अन्य कम्पनी जस्तै चन्द्रगिरी हिल्स र कालिन्चोक दर्शनको पनि आम्दानी बढेको देखाएको छ यो डेटाले। जस्तै यो चन्द्रगिरी हिल्सको चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा कुल 69 करोड 73 लाख रुपियाँ आम्दानी गरेको थियो। अब त्यसमा पहिलोको तुलनामा कम्पनीको आम्दानी 10% बढी थियो। पहिले यसको आम्दानी 62 करोड 90 लाख रुपियाँ थियो। त्यस्तै नाफा 38% बढेको देखाएको छ। पहिले यसको 7 करोड 77 लाख खुद नाफा कमाएको कम्पनीले अहिले चाहिँ 10 करोड 7 लाख रुपियाँ कमाएको देखाएको छ। यसरी पनि हामीले चाहिँ समग्र रूपमा हेर्दा धेरै होटलहरूको चाहिँ इन्कम चाहिँ बढेको देखाएको छ है। तर कम्पनीको नाफा भने 3.8 गुणाले मात्र बढेको देखाएको छ यो होटलहरूको सरसर्ती हेर्दाखेरि। पहिले तपाईँको 64 लाख 34 हजार नाफा कमाएको यो तपाईँको कालिन्चोक दर्शनको हेर्नुहोस् 3.8 गुणा चाहिँ बढेको देखाएको हो। डेटामा बेसमा आधार रहेर हामीले हेरिरहँदा अबका दिनमा ठ्याक्कै मैले भनेको छु है, अबको दिनमा फेरि पनि मैले भने अबको दिनमा चाहिँ होटल एन्ड टुरिज्म सेक्टरले चाहिँ एउटा चमक ल्याउँछ, जुन चमक तपाईँहरूले योभन्दा अगाडि केही दिन अगाडि मात्रै, धेरै होइन, जम्मा तपाईँको 2 हप्ता अगाडि गएँ म, 2 हप्ता अगाडि जसरी फाइनान्स माइक्रो फाइनान्सले जसरी चमक ल्याएको थियो, अबको दिनमा ठ्याक्कै मैले फेरि भने अबको दिनमा पनि तपाईँको टुरिज्म र होटल सेक्टरले ल्याउँछ। टुरिज्म र होटल सेक्टरलाई सरकारले थप लगानीको लागि वातावरण खुला गरिदिए र सरकारले त्यही अनुसार, मैले फेरि भनेको छु, सरकारले त्यही अनुसार इन्भाइरोमेन्ट क्रिएट गरेर त्यही अनुसार चाहिँ लगानीको लागि बजेटमा चाहिँ त्यो व्यवस्था गरिदियो भने अबका दिनमा होटल एन्ड टुरिज्मले मार्केट लियो। नेपाल बनाउने र नेपाललाई बिगार्ने पनि होटल एन्ड टुरिज्म सेक्टर हो साथीहरू, त्यो बुझ्नुपर्छ।
तपाईँले भिजिट नेपाल 2000 कति भनेर एकचोटि राखेको थियो सरकारले, त्यतिखेर पनि तपाईँको हेर्नुहोस् कोभिडले असर गर्यो। त्यतिखेर 2019 त्यतिखेरको हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो योगेश दाई, योगेश भट्टराई, जितेका नेता। भिजिट नेपाल वर्ष मनाउने भनेर झकी झकाउ त्यसको चाहिँ व्यापक प्रचार गरियो है। व्यापक प्रचार गरिएको बेलामा हेर्नुहोस् त्यतिखेरको बेलाको मार्केट कहाँ पुगेको थियो, होटल एन्ड टुरिज्म सेक्टर कहाँ पुगेको थियो हेर्नुहोस् है। अब पनि त्यस्तै हुँदैछ है। अब नेपालमा पनि यस्ता भिजिट वर्षका नेपालहरू कार्यक्रम आउँदैछ, यो वर्ष नआए अर्को वर्ष आउँछ, तर यो वर्ष चाहिँ त्यति राम्ररी पारेको देखिएको छैन। अब आउन सक्छ, त्यसको लागि जग बसाल्नु पर्ने हुन्छ है। त्यसको लागि के बसाल्नुपर्छ? जग बसाल्नुपर्छ। जग नबसालिकन हुन्छ। जहिले पनि खाने भनेको मुखले हो, नाकले खाएर कहिले हुँदैन। मुखले खाने हो, नाकले खाएर हुँदैन। त्यस्तै अब भिजिट नेपाल वर्ष मनाउनको लागि पनि त्यसको लागि तयारीहरू गरेका छन्, बेस बसालिएका छन्, इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ, टुरिज्म लगानी त्यसको लागि नेपालमा चाहिँ घुम्न आउनको लागि के छ? नेपालमा घुम्न आउँदाखेरि के पर्यटकहरू सुरक्षित सक्दैनन् हो? त्यसको लागि कसले ग्यारेन्टी लिने? निर्धक्क रूपमा घुम्न आउनलाई पर्यटकलाई आग्रह कसले गर्ने है? अब यहाँ आएपछि घुम्न मजाले पाउँछ कि पाउँदैन, त्यसको संरक्षण कसले गर्ने, त्यसको जिम्मेवार कसले लिने? नेपालमा चाहिँ निर्धक्क रूपमा स्वतन्त्र रूपमा आफूले चाहेको बेला जहाँ पनि गएर घुम्न सक्ने व्यवस्था मिलाउनु पर्यो सरकारले, अनि मात्रै होटल एन्ड टुरिज्म सेक्टर बढ्न सक्छ। नत्र भने जुन जोगी आए पनि कानै चिरेको हुन सक्छ। तर मैले अहिले के सम्झिएँ भन्दाखेरि तत्कालीन समयमा कोभिडभन्दा अगाडि, ठ्याक्कै मैले भनिरहेको छु सुन्नुहोस् है साथीहरू, कोभिडभन्दा अगाडि, ठ्याक्कै कोभिडभन्दा अगाडि भिजिट नेपाल वर्ष मनाइरहँदाखेरि मैले अहिले ठ्याक्कै त्यतिखेरको मन्त्री, पूर्व मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई दाईलाई मैले सम्झन चाहेँ। उहाँ त्यतिखेर संस्कृति मन्त्री हुनुहुन्थ्यो है। त्यतिखेर भन्नुहोस् है, खाना पनि पर्यो नि, बोलेर मात्र भएन है।
आशिष दाइ, हाम्रो रामदाई पनि आइसक्नु भएको छ है दाइ।
त्यतिखेर संस्कृति राम दाई आउनु कि नआउनु हामीलाई मतलब भएन। हाम्रो अहिले ध्यान भनेको ठ्याक्कै होटल एन्ड सेक्टर हो। हामीलाई राम सामको कुनै छैन, राम भगवान विष्णु केही हुँदैन। बस हामीले मार्केटलाई बुम बुम बनाउनु आवश्यक छ अहिलेको दिनमा। हरि भजन गाउने, राम नारायण गाउने है, त्यो राम साम जे भने पनि केही हुनेवाला छैन। जति जोगी आयो नि कानै चिरेको हो।
त्यो यसरी, यसलाई यसरी लिनुहोस् न।
योभन्दा अगाडि धेरै रामहरू आए।
ओ सर, आयुषजी, मैले भजन गाउनु भनेको होइन, यसलाई यसरी लिनुहोस् न।
एकैछिन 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 जयजी, तपाईँ नहकानिनुहोस्, तपाईँ नहकानिनुहोस्, बिस्तारै बस्नुहोस्, पालो आउँछ, नआत्तिनुहोस्, मलाई बोल्न दिनुहोस् पहिला है।
बजारमा
मैले के भन्दैछु, यो भिजिट नेपाल वर्ष मनाइरहँदा तत्कालीन समयमा जति मार्केट अगाडि गएको थियो, म ब्याक भएको छु कि केही वर्ष अगाडिकोमा ब्याक भएको छु। जय सर, त्यो पहिलाको इतिहास पनि हेर्न जरुरी छ के, भोलिको भविष्य मात्रै हेर्ने होइन, हामीले पछाडि फर्केर पनि हेर्न जान्न पर्छ मार्केटमा। त्यो खुबी राख्नुहोस्। तपाईँ मान्य सांसद हुँदै हुनुहुन्छ, त्यो हामीलाई थाहा छ। दुईचोटि लडाइँ जित्नु भएन तपाईँले, त्यो दुर्भाग्य हो। तर तपाईँ त्यो क्षेत्रमा किन हार्नुभयो? तपाईँले कुनै दिन कारण खोज्नुभयो? खालि तपाईँ सरकारलाई गाली गर्नुहुन्छ, म गएको भए राम्रो गर्थेँ भन्नुहुन्छ। तपाईँ हारेको कारण के हो त्यो पत्ता लगाउनुहोस्। अनि मात्रै जसले तपाईँलाई खुट्टा तानेको छ, जो चाहिँ तपाईँ त्यहाँबाट हार्नु भएको छ, त्यो कारण खोजेर अर्कोचोटि चुनावमा आउनुहोस्, तपाईँ जित्नुहुन्छ।
ल ल ठिक छ, फेरि ट्र्याक चेन्ज भइहाल्छ।
हेर्नुहोस्, तपाईँ भोलिको
म थपिहालेँ।
अनि
मैले
मान्य सांसद
अर्को कुरा आशिष सर,
हारेको कारण मसँग ब्याङ्क
है, एकैछिन मान्छे,
मेरो एउटा लास्ट प्रश्न,
लुटेको पैसा भएन, मसँग
तपाईँ मन्त्री हो
मेरो एउटा प्रश्न आशिष सर।
ब्याङ्क लुटेको पैसा भएन,
मान्छे, एकैछिन नहकानिनुहोस्, नहकानिनुहोस्, एकैछिन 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 नहकानिनुहोस्, नहकानिनुहोस् के हक्कानिनु हुँदैन।
मसँग ब्याङ्क लुटेको पैसा मसँग भएन, त्यही भएर म हारेको कारण त्यही हो।
ए नहक्कानिनुहोस् के, नहक्कानिनुहोस् जयजी, एकैछिन लिसन टु मी केयरफुल्ली, एकछिन सुन्नुहोस्। मैले अघि नै भने साथीहरू, तपाईँ ढिलो आउनुभयो, त्यही त तपाईँको एउटा खराबी छ। नहक्कानिनुहोस्, धैर्य गर्नुहोस्, लगनशील हुनुहोस्, सबैको कुरा सुन्नुहोस्। मैले अघि नै भनेको थिएँ, फेरि मलाई भन्न बाध्य बनाउनु भयो क्या तपाईँले जयजी है। म केही वर्ष अगाडिकोमा ब्याक भएको थिएँ, हेर्नुहोस्, अब मैले बिर्सेँ, अब यसको दोष कसले दिने? हेर्नुहोस्, मैले के भन्न थालेको थिएँ भने यो जतिखेर होटल एन्ड सिधा रूपमा, स्पष्ट रूपमा, क्लियर रूपमा सबैले बुझ्ने गरी भनेको छु, चाहे त्यो नवराज सर होस्, चाहे त्यो हाम्रो जय सर होस्, सबैले बुझ्ने गरी भनेको छु है। त्यो कुरो बुझ्न जरुरी छ आजको दिनमा। तर योभन्दा अगाडि जुन कोभिडको बेलामा झक्की झकाउ तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टले जुन एउटा भिजन ल्याउनु भयो, त्यतिखेरको सरकारमा बसेका उच्च पदस्थका व्यक्तिहरू, जुन क्याबिनेटका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले जुन भिजन ल्याउनु भएको थियो, त्यतिखेर भिजिट नेपाल 2020 जस्तो लाग्छ मलाई, 2019 कति हो समथिङ, त्यतिखेर भिजिट नेपाल भनेर ल्याए। त्यतिखेर तपाईँको होटल टुरिज्म सेक्टर कति राम्रो माथि गएको थियो मार्केट, हेर्नुहोस् त्यतिखेरको बेलामा हो। अब पनि त्यतिखेर काम भर्न लागेको थियो, तर
ल ल ल ल, कामको कुरा सुन्नुहोस्। ल भयो भयो, एउटै कुरालाई अब त्यो भाषामा मात्रै चेन्ज गरेर, अब शराब त्यही बोतल चेन्ज गरेर अब धेरै बोल्नुभयो।
कोभिड-19ले होइन।
अब एउटा कुरा सुन्नुहोस्, यहाँ म भनिदिइरहेको छु, कमाउने कसरी म तपाईँलाई भनिदिइरहेको छु स्ट्रेट लाइनमा।
Jay sir, Jay sir, listen to me, listen to me, listen to me, एकछिन एकैछिन एकैछिन Jay sir, listen sir, Jay
म एक मिनट,
complete गरौँ न,
sir,
एकै
पहिले कम्प्लिट गरौँ
Jay
मिनटमा मैले
न।
sir, Jay sir, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, नहक्कालिनुहोस् कि एकैछिन बोल्न दिनुहोस्, एकैछिन तपाईँको बोल्ने पालो आउँछ।
बोलेर सकाइदिन्छु म एक मिनटमा। अब
अहिले बोल्ने बेलामा बोल्नु हुँदैन, नबोल्ने बेलामा बोल्नुहुन्छ, नहक्कालिनुहोस् के, हक्कालिनु पर्ने कारणै छैन।
एली सर, जय सरलाई बोल्न दिनु न। एली सर, एली सर, जय सरलाई बोल्न
बोल्नैको लागि बोल्नुहुन्छ भने
एकैछिन
दिनु न एकछिन।
तपाईँलाई मैले त्यो अरू केही भनिनँ, बोल्नैको लागि बोल्नुहुन्छ भने होइन भने छोडिदिनुहोस्।
एकैछिन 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 जय सर, 5 मिनट बोल्नुहोस्, तपाईँलाई रातभरि दिनभरि होइन, 30 सेकेन्डमा हुँदैन, 30 सेकेन्डमा हुँदैन, 30 सेकेन्डमा हुँदैन, हुँदैन है साथीहरू।
ल 30 सेकेन्ड दियो, 30 सेकेन्ड दियो, ल 29 सेकेन्डसम्म सकाउनुहोस्।
जतिखेर तपाईँको 2020 भिजिट नेपाल भनेर बन्यो त्यतिखेरको मार्केट हेर्नुहोस् कति राम्ररी गएको थियो, तर बिचमा कोरोनाले असर गर्यो, तर काम भएको थियो, हुन थियो, कोभिडले गर्दा त्यतिखेर बढ्न सकेन। हो, अबको दिनमा होटल एन्ड टुरिज्म सेक्टर त्यसरी अगाडि बढ्न सक्ने अवस्था छ भन्दैको छु म। अहिले भर्खर तपाईँलाई डाटाबेसमा गएर पनि भनेको थिएँ, जय सर ढिलो आउनुभयो, तर तपाईँलाई फेरि म भनिदिन्छु सुन्नुहोस्। यो हाम्रो सेक्टरमा अधिकांश होटल सेक्टरको यो पर्यटक सङ्ख्या बढ्दा होटलहरूको आम्दानीसँगै नाफा बढेको अवस्था छ। जस्तै 5-6वटा होटलहरू छ, Taragaun Regency, Soaltee hotel, Oriental hotel, City hotel, Chandragiri Hills, Kalinchowk Darshan लगायतको राम्रो नाफा कमाएको छ। तर सिटी होटलले अलिकति चाहिँ घाटा कमाएको अवस्था देखिया छ पोहोरको तुलनामा। हेर्नुहोस्, तारागाउँ रेजेन्सीको पोहोरको 90 करोड 61 लाख नाफा थियो भने यसपालि 80, चैतसम्म 1 अर्ब 96 लाख रुपियाँ नाफा कमाएको अवस्था छ। हो, त्यो हिसाबले अबको दिनमा भनेको छु, अबको दिनमा त्यो हिसाबले हेर्दाखेरि होटल एन्ड टुरिज्म सेक्टर चाहिँ चमक आउने अवस्था देखिया छ। यो 5 दिनको अगाडि जाउँ, धेरै जान पर्दैन। 5 दिन अगाडि जाँदा होटल एन्ड टुरिज्मले अलिकति चमक देखाएको छ। हेर्नुहोस्, होटल एन्ड टुरिज्मले चमक देखाएको छ। अहिले लगानी नगर्नुहोस्, नहकानिनुहोस्, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, लगनशील हुनुहोस्, एकछिन विचार गर्नुहोस्, स्टडी गर्नुहोस्, होइन? तपाईँहरू लगनशील, इमान्दार, धैर्य हुन जान्नुपर्छ के। तपाईँकोमा लगानीकर्तामा हुनुपर्ने 10वटा गुणहरू छ, त्यसको लागि म भोलि भन्छु त्यो 10वटा गुण के के हो भन्ने कुरो। जयजी, त्यो टाइममा चाहिँ तपाईँ भोलि चाँडै आउनुहोस्, ठ्याक्कै पछि आएर म भन्दिनँ तपाईँलाई फेरि, हेर्नुहोस् है, भोलि चाँडै आउनुहोस्। 10वटा गुण छ, जो त्यो 10वटा गुणमा पर्छ त्यो मान्छेले कमाउँछ, त्यो म पनि भनिदिन्छु तपाईँलाई, बुझ्नु पर्दैन जय सर? हो, त्यही भएर मैले अहिले के भनिरहेको छु भने अबको दिनमा होटल एन्ड टुरिज्म चाहिँ बढ्न सक्ने अवस्था छ। त्यसको लागि 4-5 दिन हेरौँ, धेरै दिन हेर्न पर्दैन, 4-5 दिन हेरौँ, त्यसपछि बर्खा टाइम सकेपछि होटलको के अरे हाइड्रो सेक्टर बढ्छ, त्यसमा लगानी गरौँ। समृद्ध नेपाल सुखी नेपालीको अभियान हामीले बनाउन सक्छौँ, समृद्ध नेपाली बन्न सक्छौँ र सुखी नेपाली हामी बन्न सक्छौँ भन्ने कुरो हामीले बुझौँ। यति भन्दै मेरा चाहिँ 2-4 शब्द सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि चाहे त्यो नवराज सर होस्, चाहे त्यो अनु म्याम होस्, जोसुकै भए तापनि सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो जय सरकोमा thank you.
यो अलिकति 30 सेकेन्ड सरलाई एउटा मैले प्रश्न गरेँ कि यो Hotel and tourism सेक्टरमा आशिष सर यसमा अलिकति रह्यो क्या, थोरै अलिकति रिपोर्टमा चाहिँ मेनिपुलेट हुन्छ, अलिकति होटेल एन्ड टुरिज्मको चाहिँ फेयर रिपोर्ट आउँदैन भनाइ छ नि, यसलाई कसरी भन्नुहुन्छ आशिष सर तपाईँ?
होइन, यो सुमन सर, यो नेपाल पर्यटन बोर्डबाट सार्वजनिक भएको डेटा हो, त्यसरी हामीले हेर्न मिल्दैन।
कुन
सरकारको एउटा आङ्गिक मन्त्रालय जुन सरकार मातहतमा रहेको नेपाल पर्यटन बोर्डबाट प्राप्त भएको डेटा बेसमा म आधारित रहेर भनेको छु। अब सरकारले बनाएको डेटा नै गलत छ भने I don't know, त्यसमा म कुनै जवाफ दिन सक्दिनँ। हेर्नुहोस् सुमनजी है, म अन the basis डेटामा रहेर अध्ययन गर्ने, एउटा स्टडी गर्न सक्ने मान्छे हो है। म पनि एउटा इकोनोमिक्स राम्ररी बुझेको मान्छे होइन, फर्मर एउटा ब्याङ्कमा काम गरेको म अनुभवी पनि हो सुमनजी। सरस्वती हेर्दाखेरि अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू आफै एनालाइसिस गर्नुहोस्, आफै बुझ्नुहोस्। अबको दिन भनेको हाइड्रो एन्ड टुरिज्म सेक्टर हो। तर म केही साथीहरूको ग्रुपमा जान्छु, तर साथीहरू के भन्नुहुन्छ, कुनै अध्ययन बिना, कुनै एउटा उनै नबिना अचम्म बोलिदिने के भन्छन् कुनै साथीहरू, अब चाहिँ ग्रिन क्यान्डल बन्दैछ है, थोरै ग्रिन क्यान्डल बनेको छ भन्छन्। ए बाबा, के अरे भदौमा आँखा फुटेको गोरुलाई के सधैँ हरियो हुन्छ त? सधैँ हरियो हुन्छ? हुँदैन नि। अनि अर्को ग्रुपमा जान्छु, के भन्छन् भने अब चाहिँ फाइनान्सलाई चाहिँ चङ्गामा राखेर उडाउने भन्छन्। हेर्नुहोस्, अब के चङ्गामा राखेर उडाउन सम्भव छ त फाइनान्सलाई अबको दिनमा सुमनजी? ठ्याक्क सिधा रूपमा तर छैन नि। अब सबै चिज बढ्ने घट्ने भनेको एउटा म्याचुरिटी पिरियड हुन्छ, त्यसको एउटा टाइमिङ हुन्छ, त्यो टाइमिङ अनुसार बढ्ने घट्ने हो। समग्र हाम्रो इकोनोमिक कन्डिसन कस्तो छ, अर्थतन्त्र कसरी चलायमान भएको छ, अर्थतन्त्र कसरी अगाडि बढेको छ, होइन, अब त्यसरी हाम्रो घट्ने बढ्ने हो। कसै व्यक्तिले बोल्यो भन्दैमा कसै व्यक्तिले आज बोल्यो, ओहो दिपेन्द्र सरले बोल्यो भोलि त मार्केट बढ्छ, त्यो होइन। त्यो कुरो है। दिपेन्द्र सर त एउटा लगानीकर्ता हो, राम्रो लगानीकर्ता हो।
अनि हाम्रो आशिष सर एकजना हाम्रो एकजना नि एकजना एकजना हाम्रो म।
उहाँको पनि 3 करोड कति करोड फसेको छ भन्ने कुरो आएको छ। सुमन सर, एकैछिन, हाम्रो दिपेन्द्र सरको पनि 3-4 करोड फस्यो रे भन्ने कुरो आएको छ, होइन? ब्रोकरले पैसा दिएन रे टाइममा, सुन्नु उहाँलाई नि। हो, एउटा ठुलो लगानीकर्ता, साँच्चै भन्यो भने एउटा बादशाह भन्छु म चाहिँ उहाँलाई है, एउटा मार्केटको एउटा बादशाह जुन दिपेन्द्र सर जतिको मान्छेको करोडौँको लगानी रहेको तपाईँको सेयर मार्केटमा त के अरे दिपेन्द्र सरले पैसा उठाउन सक्नु भएको छैन ब्रोकरबाट भने तपाईँ हामी जस्तो सानो लगानीकर्ताले कसरी उठाउन सक्ने आजको दिनमा? त्यो पनि समस्या छ के सेयर बजारमा, मार्केटमा, त्यो हामीले बुझ्न जरुरी छ है। अब त्यो समस्या सबैलाई हुन्छ, हेर्नुहोस्, चाहे त्यो ठुलालाई होस् चाहे त्यो सानालाई होस्। आज म तपाईँहरूलाई एकदम स्पष्ट क्लियर रूपमा भनिदिइरहेको छु। आज आशिष उप्रेती किन यति जोड तले बढिरहेको भनेर तपाईँले भन्नुभएको होला, तर अहिले हेरिदिँदा तपाईँ 100, 80, 90 कति 100जना हुनुहुन्छ, त्यतिलाई मैले भनिरहेको छु है। मैले खालि जतिखेर पनि बोल्दिनँ, मेरो एउटा टाइम आएपछि बोल्छु। हेर्नुहोस्, यो मेरो यो सम्भव यो धेरै पछिको मेरो बोली हो, तपाईँहरूले एकदम रेकर्ड गरेर राख्नुहोस्। अबका दिनमा टुरिज्म र होटल सेक्टर बढ्न सक्ने अपेक्षा मैले देखेको छु। जुन मैले डेटा तपाईँहरूलाई सार्वजनिक गरेँ, त्यो नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको डेटा हो। त्यो डेटामा आधारित रहेर हेर्दा र यो विकसित घटनाक्रम जुन तपाईँले 2 हप्तादेखिको यता हेर्नुभयो भने होटल एन्ड टुरिज्ममा चमक आएको छ। अबको 5-6 दिनसम्म वेट एन्ड सी राखौँ, त्यसपछि मात्र होटल एन्ड टुरिज्ममा लगानी गर्नुहोस्। त्यो भयो भने तपाईँहरू सफल हुनुहुन्छ। तर म लगानी गर्छु, तपाईँहरू गर्ने नगर्ने तपाईँहरू आफै विचार गर्नुहोस् है। अबका दिन भनेको होटल एन्ड टुरिज्म बढ्न सक्ने अपेक्षा मैले देखेको छु, त्यति नै हो मैले भन्ने। अब समस्या के रह्यो, दिपेन्द्र सर जतिको मान्छे एउटा क्लब हाउसमा सबैले जानेको चिनेको, दिपेन्द्र सरले मार्केटमा के बोल्छन् भनेर मान्छे चाहिँ रातभरि दिनभरि काम नगरिकन सुनेर बस्न सक्ने मान्छेहरू, जुन एउटा मार्केटको बादशाहको रूपमा रहेको ठुला लगानीकर्ता भनिने होइन, उहाँले चाहिँ लगभग लगभग तपाईँको धेरै कमाउनु भएको पनि अवस्था छ। त्यस्ता मान्छेले त तपाईँले अहिले ब्रोकरबाट पैसा उठाउन सकेको छैन टाइममा भने तपाईँ हामी जस्तो सानो लगानीकर्ताले कसरी उठाउन सक्ने? अहिले धेरै साथीहरूको म कुरा सुन्छु, ब्रोकरले टाइममा फोन उठाउँदैन, ब्रोकरले टाइममा पैसा हाल्दैन, होइन, ब्रोकरले चाहिँ जहिले ढाँटे ढाँटे गरे भन्छन्। तर मैले भनिरहेको छु, तर सुन्नुहोस् है साथीहरू, तर ब्रोकरको पनि समस्या बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, एउटा बिजनेसम्यान भइकन बिजनेस चलाउनुहुन्छ तपाईँहरूले पनि पक्कै त्यो पैसा लगानी गर्नलाई यत्तिकै तपाईँले काहीँ चोरेर ल्याएर कतैबाट ल्याएर लगानी गर्नु हुँदैन। तपाईँले पनि पक्कै कतै काम गरेर स्यालेरी बुझेर तपाईँले कतै बिजनेसबाट कमाएर ल्याउनुहुन्छ। त्यस्तै समस्या ब्रोकरलाई पनि हुनसक्छ। तपाईँले जुन ब्रोकरबाट दैनिक तपाईँले आफ्नो काम कारोबारहरू ट्रान्जेक्सन गरिरहनु भएको छ भने त्यो ब्रोकरलाई तपाईँले विश्वास गर्नुहोस्। तपाईँले एकचोटि तपाईँले ब्रोकरसँग काम गरेपछि त्यो ब्रोकर थाहा हुन्छ कस्तो छ भन्ने कुरो साथीहरू है। त्यही भएर ब्रोकरले पनि पैसा चाहेको भए उसले पनि टाइममा दिनु सक्थ्यो, उसको पनि पैसा नभएर हुनसक्छ, टाइममा ठाउँबाट नउठेको हुनसक्छ।
कहाँबाट नउठेको हुनसक्छ आशिष दाजु?
तर लगानीकर्तामा हुनुपर्ने गुण, लगानीकर्तामा हुनुपर्ने गुण हुनुपर्छ, धैर्य गर्न सिक्नुपर्छ, लगनशील हुनुपर्छ, धैर्यता हुनुपर्छ है।
आशिष दाजु, कहाँबाट नउठेको हुनसक्छ?
हक्कानिनु हुँदैन, मेन भनेको हक्कानिनु हुँदैन। के बोल्दाखेरि हक्कानिनु भएन, हक्कानिने त पटक्कै हुँदैन। हेर्नुहोस्, एउटा लगानीकर्तामा 10वटा गुण हुनुपर्छ।
आशिष दाजु, मेरो नवराज सरलाई सेवारो टक्राउनु दिनु न एकछिन।
साथी यहाँ सुन्नुहोस्, साथी यहाँ सुन्नुहोस् है, लगानीकर्तामा 10वटा गुण हुनुपर्छ।
सेवारो है नवराज दाई, सेवारो।
त्यो 10वटा गुण म तपाईँहरूलाई भोलि सुनाउँछु। जय सर, तपाईँ भोलि ठिक टाइममा आउनुहोस्, त्यो 10वटा गुण सुन्नुभयो भने तपाईँले पैसा कमाउनुहुन्छ मार्केटमा। त्यो 10वटा गुण के के हो त्यो भोलि म भन्छु, आज म भन्दिनँ। यही साथीहरू भोलि पनि मैले बोल्दाखेरि देख्न पाऊँ।
Thank you. मैले अहिले यति नै भने।
प्रोफिट राजा सेवारो है, के छ खबर?
अब प्रफिट भाइको केही छ, नवराज सरको केही छ, हाम्रो बिजुवा सर भर्खर आउनु भएको छ, उहाँलाई स्वागत गरेँ। बिजुवा सरको, सुमन सरको, हाम्रो ग्रिनजीको केही छ भने राख्नुहोस्, अब म सुनेर बस्छु। नवराज सर, हाम्रो शेर बिजुवा सर केही छ भने छोटो राख्नुहोस् ल। Thank you है।
सेवारो दाजुहरू।
म चाहिँ मजाले सुनेर एकदम तपाईँहरूको कुरा सुनेर एकदम आनन्दले म केही सिकिरहेको छु, केही सुनिरहेको छु। तपाईँहरू बोल्नुहोस्, मेरो सुन्ने पालो हो। म बिस्तारै
नवराज दाजु, मार्केट मजाले बढ्दैछ है।
ठिक छ त, यत्तिको हुनु त यत्तिको थामिनु राम्रो हो नि यार। अब बढ्छ नि बिस्तारै। यसो अब म कतिखेर दौड्यौँ, कतिको स्पिडमा दौड्यौँ भनेर यसो जुत्ताको त्यो लेसहरू बाँधेर टक्क आफूलाई तयारी गरिरहेको छु नि त, ठिकै छ नि।
अनि अर्को कुरो आशिष सर, हाम्रो एकदमै दिग्गज हाम्रो रिया दिदी पनि हुनुहुन्छ यहाँ होइन। उहाँ दिदीले एकदम हाम्रो मार्केटको दिग्गज दिदीले चाहिँ बढ्ने भनेकै यो फाइनेन्स डेभलपमेन्ट अनि हाइड्रो पावर होइन, साथसाथमा दुःख सुखको साथी एचडिएल भन्नुहुन्छ होइन। यो कुरालाई कुन रूपले लिनुहुन्छ आशिष सर?
म त एकदम पोजिटिभ लिन्छु नि, म त एकदम पोजिटिभ लिन्छु। मैले भनिरहेको हो धेरै दिनदेखि होइन, अबका दिनमा चाहिँ होटल एन्ड टुरिज्म र हाइड्रो सेक्टरै हो बढ्ने। मैले धेरैचोटिबाट भन्दै आएको कुरो हो। अब मेरो विरुद्धमा हाम्रो जय सर लागिरहनुहुन्छ के, त्यही मलाई टुट्छ के जय सरको काम भनेर बानी देख्दा, त्यसमा नआकानिनुहोस् भन्छु म उहाँलाई है। अब तपाईँहरू लगानी गर्नुहुन्छ, लगानीकर्तामा हुनुपर्ने गुण छ भने तर जय सरले सिक्नुपर्छ है। ठ्याक्कै 10वटा गुण छ, त्यो भोलि म भन्छु ठ्याक्कै सिधा रूपमा। जय सर त्यतिखेर तपाईँ टाइममा आउनु पर्यो। म नेन्सीजीले, हाम्रो रियाजी, सरी नेन्सीजी भन्न आयो, रियाजीले भनेको कुरोमा चाहिँ म एकदम पोजिटिभ छु। अबका दिनमा यही हो, तपाईँको टुरिज्म एन्ड के अरे होटल र हाइड्रो सेक्टर बढ्छ है।
होटल भन्नु भएको छैन, होटल भन्नु भएको छैन, बढ्ने भनेकै हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क साथसाथमा एचडिएल, सुख दुःखको साथी एचडिएल।
अब यसमा चाहिँ मैले एकदम पोजिटिभ भएँ
मेरो ऊ स्लो के अरे चेन्ज भइसक्यो है।
होइन।
त्यो 2 वर्ष अगाडिको है, 2 वर्ष अगाडिको
रियादीले अब त्यसमा पोजिटिभ छु
मोडिफाई गरिसकेँ है। सिचुएसन अनुसार चेन्ज हुन्छ है।
र
प्रोफिट भाइको चार्टको बारेमा यसो डिस्क्रिप्सन पाउन, यसो मेसेजमा लेखेको थिएँ।
अब मार्केट राम्रो हुन्छ साथीहरू। अब आजको समग्र मार्केट कस्तो रह्यो हाम्रो नवराज सरबाट नि सुनौँ न केही कुरो। ल तपाईँको यदि टाइम फ्री छ भने।
होइन, मार्केट एकदम ठिक छ होइन, मार्केट एकदम ठिक छ, मार्केट एकदम झकास छ। अब अलिअलि प्रफिट कमाएपछि यसो खल्तीमा हालौँ भन्ने त्यो लाग्छ। जब अलिकति ठुलो अङ्कले बढ्न लाग्छ त्यसपछि म भोलि बेच्छु पर्सि बेच्छु भन्नेहरू सब थन्क्याएर ताल चलाएर राख्छन् पोर्टफोलियो। हेर्नुहोस्, अब अहिले चाहिँ अलिकति बढाएको छ, फेरि भोलि घटाइदिइहाल्छन् कि भन्ने डरले पनि छिटो छिटो प्रफिट बुक गरेर चाहिँ यसो त्यो खल्तीमा हाल्नु सामान्य हो, यसमा डराउनु पर्ने केही छैन। बिस्तारै बिस्तारै आफ्नो प्लान अनुसार अगाडि बढ्ने, चिन्ता गर्नुपर्ने कुरा चाहिँ केही पनि छैन है। मैले चाहिँ केही देखाएको छैन।
अनि नवराज सर, यो दिपेन्द्र सरको पैसा उठ्न गाह्रो भन्ने कुरो आएको छ, धेरै करोड चाहिँ उठ्न बाँकी छ भन्ने कुरो छ, तपाईँलाई केही थाहा छ भने?
त्यतातिर जानुभन्दा पनि पहिला तपाईँले अघि भन्नुभयो नि कि टाइममा आउनु होला, टाइम भन्नुहोस् न कति बजे आउनु पर्ने हो।
त्यो हामीलाई मतलब छैन। हेर्नुहोस् है, त्यस्तो कुरामा चाहिँ हामीलाई मतलब छैन। जसले कारोबार गरे हो त्यसले जिम्मा लिने हो। अब त्यसमा चाहिँ अब उहाँले आफ्नो कुरा आफूले गर्नुहुन्छ। अब त्यो त्यसमा हो। अब लगानीकर्ताहरूको साथ चाहियो भन्नुभयो भने हामीले चाहिँ अब साथ दिनुपर्छ। तपाईँ हाम्रो होस् या जोसुकैको होस्, ब्रोकरले पैसा नतिर्न पाउँदैन। तर उहाँको र ब्रोकरको बिचमा के सम्झौता थियो, कस्तो थियो भन्ने कुरा चाहिँ उहाँको यो व्यक्तिगत कुराकानीमा चाहिँ हामीले बोल्नु जरुरी छैन। तर उहाँले चाहिँ ल साथी हो, मेरो पैसा दिएन ब्रोकरले, ल मलाई साथ दिनु पर्यो भन्नुभयो भने चाहिँ त्यसपछि कुरा गरौँला है।
ल आशिषजी भनिदिनु पर्यो के टाइममा आउनु भएन भनेर तिनचोटि भट्याउनु भयो, त्यो टाइम चाहिँ कति बजे हो?
भोलि यही टाइममा लगानी गुणहरू लगानीमा हुनुपर्ने 10वटा गुणहरू भन्छु ठ्याक्कै सिधा रूपमा। तपाईँ भोलिको त्यो प्रोग्राममा ट्याक्कै एटेन्ड हुनु पर्यो टाइममा। यसरी बिचमा आएर सोधेर म चाहिँ एन्सर दिन सक्दिनँ जयजी है। तपाईँमा त्यो आवश्यक देखाएको छु मैले पटक पटक।
त्यही टाइम भनेको के हो? यही टाइम भनेको अघि तपाईँ आधा घन्टादेखि बोलिरहनु भएको छ, आधा घन्टा पहिला कि अहिलेको टाइम कति बजे टाइम?
तपाईँले अघि नै भनिराखेँ त्यसमा विरोध जनाउनु भएन कि त तपाईँको एक्सन छ, तपाईँको चाहिँ प्री प्लान छ, तपाईँको भिजन छ,
होइन होइन, यस्तो भयो कि दाइ, हाम्रो
7:30, 8
तपाईँमा
कुरो त्यो ठिक हो दाइ,
कति होला नि त, त्यहाँ टाइम त होला नि।
केही दम छ भने वान टक विथ आशिष उप्रेतीसँग गर्न सक्नुपर्ने मान्छे, तपाईँ भोलि हुन मान्छे।
हेर्नुहोस् होइन, कुरो चाहिँ ठिक हो दाइको, आशिष दाइको कुरा, आशिष दाइको पर्सपेक्टिभबाट दाइको कुरा पनि ठिक हो र हाम्रो जय दाइले उठान गरेको कुरा पनि ठिक छ होइन।
सुन्नुहोस्,
अब कुरा के हो भन्दाखेरि जय दाइको बानी चाहिँ मैले हिजो पनि दाइलाई भनेको थिएँ, दाइ चाहिँ टाइममा चाहिँ आउनु हुँदैन है, दाइ आउनु हुँदैन है दाइ हो। बरु आशिष दाइ तपाईँले हाम्रो दाइलाई चाहिँ एउटा रुटिन बेस्ड एउटा टाइम बनाइदिनुहोस् होइन। त्यसो भएपछि जय दाइ चाहिँ हाम्रो सिप्रोको रुममा ठ्याक्क टाइममा आएर अनि कुराहरू सुन्ने सुनाउने बुझ्ने बुझाउने कुराहरू गर्नुहुन्छ है। तर अघि हामी लगभग अहिले हाम्रो 7 घन्टा भइसक्यो यो सेसन चलेको, तपाईँ भर्खरै तपाईँको 15-20 मिनट भएको छ जय दाइ आएको होइन। अनि तपाईँले आएर कुरै नबुझिकन आशिष दाईलाई एकहोरो खेदेको खेदे होइन, यो टाइपको चाहिँ हाम्रो जय दाई तपाईँको भएन। हेर्नुहोस्, तपाईँलाई हाम्रो यल्दरबाट यसै रिमुभ चाहिँ नहानिएको रहेछ हेर्नुहोस् है, अहिले आएर बुझ्दाखेरि आशिष दाई ल।
त्यही मैले टाइम सोधेको हो, कति बजे आउनु पर्ने भनेर।
मैले भनिसकेँ जय सर, तपाईँ भोलि यही टाइममा, यही समयमा, यही टाइममा उपस्थित हुनुहोस्। टाइममा लगानीमा हुनुपर्ने 10वटा गुण भन्छु।
त्यो तपाईँलाई भन्न नआएको हो कि के हो, मैले बुझ्न नपाएको।
प्रफिट केही छ भने तिम्रो कुरो राख, अनि म बोल्छु।
यही टाइम भनेको अब 8:30 भइरहेछ अहिले, 8:30 8:15 बजे आउँदाखेरि त तपाईँले ढिलो आउनुभयो भन्नुभएको छ भने यही टाइम भनेपछि 8:30 बजे आएपछि त झन् ढिलो हुन्छ त। 7 बजे भन्नु, 6:30 बजे भन्नु, टाइम तोक्नु न बाबा, 4 बजे भन्नु। यही टाइम भनेको के टाइम?
यही टाइम भनेपछि कुरो बुझ्नुहोस् न, तपाईँ ढिलो आउनुहुन्छ, भोलि ढिलो कार्यक्रम सुरु गरौँला के जयजी, नातिनुहोस्। तपाईँ हकालिनुहुन्छ, हकालिनु भएन के?
ल पख्नुहोस् पख्नुहोस् तपाईँहरू, यो यार यो यस्तो कुरामा जिद्दी नगर्नुहोस् न। यही टाइम भनेको 8:31, नोट गर्नुहोस्, 8:31 है। यही टाइम भनेको अहिले 8:31 गएको छ, 8:31।
हो, सही कुरो हो सर।
ल धन्यवाद, यो कुरा चाहिँ बुझियो दाईबाट, नवराज दाईबाट। ल ढिलो चाँडो भए पनि सबैजनालाई नमस्कार गरे।
भनेपछि मैले भनिरहँदा तपाईँले बुझ्नु भएन जय सर, भनेपछि यही कुरो मैले भन्दा बुझ्नु भएन।
यही टाइम भनेको तपाईँले आधा घन्टादेखि नै एकहोरो जोतिरहनु भएको छ, त्यो आधा घन्टा जतिखेरदेखि जोतिरहनु भएको छ, म आएको ठ्याक्क आधा घन्टा पनि हुन हुन लाग्यो।
यही त तपाईँको बानी खराब छ कि मैले हो।
त्यो स्टार्ट मैले आएको सुनेको स्टार्टलाई नै मैले केही टाइम सम्झु कि अहिले इन्डिङ भइरहेको टाइमलाई।
तपाईँ कसरी तपाईँले यहाँ सुन्नुहोस् जयजी, जयजी, listen to me, listen to me, listen to me. हो, तपाईँको यही खराबी छ कि मैले पटक पटक भने तपाईँ त्यो दुईचोटि चुनावमा उठ्नुभयो, तर दुईचोटि चुनावमा उठ्दा तपाईँले के कारणले हार्नुभयो?
ल ठिक छ, तपाईँ जस्तै सबै हुँदैन, जो जसको जो जे जति छ त्यो सबै पचाउनु पर्छ होइन।
तपाईँले त्यो हारको कारण कहिले खोज्नुभयो?
ठिकै छ, अब खराबी छ भने त्यो खराबीमा पनि बिस्तारै बिस्तारै सुधार आउला।
ए जय सर, तपाईँ दुईचोटि चुनाव उठ्नुभयो, दुईचोटि
सर, तपाईँ मैले भनेको तैँले तपाईँ जुन रुममा गए पनि एक एकजना मान्छेको न्यु खोज्नुहुन्छ किन सर?
हेर्नुहोस्, तपाईँ रियलाइज गर्नुहोस् कि दुईचोटि चुनाव हार्नुभयो।
त्यो बानी चाहिँ बदल्नु प्लिज, त्यो बानी बदल्नु।
तपाईँ दुईचोटि चुनाव हार्दाखेरि के कारणले हार्नुभयो?
तपाईँ जुन रुममा गए पनि न्यु खोज्नुहुन्छ।
हार्नुको कारण तपाईँले खोज्नुभयो कतै जयजी?
उहाँ हार्नुको कारण के हो तपाईँहरूलाई म बताइदिन्छु। उहाँले हार्नुको कारण भनेको मतदाताहरूले भोट कम दिनु हो। यदि भोट बढी दिएको भए उहाँले जित्नुहुन्थ्यो, त्यति पनि थाहा छ।
नवराज दाई त्यतातिर नजानु होस् न, त्यहाँ आफ्नै पीडा छ, आफ्नै पैसा गएको छ, हल्का थोरै भए पनि होइन, त्यो अहिलेलाई सम्झिन चाहिन।
नवराज हो जय सर, ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
अब मार्केटको विषयमा चाहिँ अलिकति केही बोलौँ र सिकौँ र सिकाऊँ भन्ने तरिकाले भइरहेछ क्या। अब हजुरको पनि मैले यहाँ टिकटक पनि पोस्ट गरेको छु, तपाईँले रुटबाटै सानो लगानीकर्ता इन्ट्री कसरी गर्ने तिनीहरूलाई पनि अलिअलि अलिअलि कता भए पनि ज्ञान बाँडिरहनु भएको छ, दिइरहनु भएको छ, त्यो मलाई एकदम राम्रो लागिरहेछ क्या। मान्छेहरूले सिकोस् न, जानोस् न।
हेर्नुहोस्, तपाईँहरूले कसरी बुझ्नुहुन्छ, के गर्नुहुन्छ त्यो मलाई थाहा छैन।
तर तपाईँको एकदम राम्रो छ क्या, त्यो तपाईँले दिएको एकदम ज्ञान राम्रो छ।
70 सालभन्दा अगाडि सुन्नुहोस्, पख्नु भन्नु न, 70 72 भनौँ न, यो भूकम्प गयोभन्दा अगाडि 70 सालभन्दा अगाडि जति हार्नु हारेँ मैले, 70 सालदेखि यता मैले पुँजी बजारबाट हारेको छैन। यति कुरा तपाईँहरू लेखेर लाहाछाप लाएर राख्नुहोस्। 70देखि यता मैले पुँजी बजारबाट हारेको छैन र म हार्दिनँ।
होइन, हारेको तपाईँ स्टप लस लगाए पनि तपाईँलाई कुनै स्क्रिप्टमा अब 5%, 10%, 7% स्टप लस लगाए पनि अर्को स्क्रिप्टबाट चाहिँ तपाईँले त्यही मन्थ, त्यही मतलब सिजनमै, त्यही अब र्यालीमै तपाईँले अर्को स्क्रिप्टबाट तपाईँलाई 30% दिएको छ, 150-150, 100-100% दिएको छ। अब तपाईँ अब पुरा हिसाब गर्दाखेरि पुरा एभरेजमा तपाईँ फाइदामा हुनुहुन्छ। त्यो कुरा म यहीँ भए पनि म त्यो कुरालाई चाहिँ फ्याट्टै विश्वास गरेँ, त्यो मान्छु। तर यो कुरा भन्नुहुन्छ कि म जुन स्टक ल्याएको छु, जुन स्क्रिप्ट ल्याएको छु, कि त म होल्डिङ पिरियड नै लामो गरिदिन्छु, वर्ष 2 वर्ष लागोस् तर म घाटामा बेच्दिनँ भनेर कसमै खानु भएको छ भने भिन्दै कुरा हो।
ल तपाईँलाई यो पनि म क्लियर गरिदिइहाल्छु। हेर्नुहोस्, तपाईँलाई म क्लियर गरिदिइहालेँ जय सर, जय सर, तपाईँलाई म क्लियर गरिदिइहालेँ।
तर
म क्लासमा पढ्दै गर्दा फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा, थर्ड टर्ममा के भएँ मलाई मतलब छैन, तर फाइनल इक्जाममा म फर्स्ट हुनु पर्यो, कुरो त्यति हो।
हो, त्यही त म भनिरहेको छु। त्यो कुरा त मैले अहिले पनि विश्वास गरिरहेको छु त, अहिले गरिरहेको छु। तपाईँ त ओभरअल पुरा तपाईँ चाहिँ प्रफिटमा हो छ भन्ने कुरा यो ध्रुव सत्य हो। म यहीँबाट एकदम 100मा 110% विश्वास गरेँ। तर मैले यहाँनिर अब मैले अस्ति पनि भनेको थिएँ, मसँग भएको त्यो 3.5, 4, 5% ज्ञानमध्ये अब म अलिकता केही अब अघिदेखि नै मैले भनिरहेको थिएँ, उहाँले 10 कुरा चाहिँ हुनुपर्ने गुण भन्नुभएको थियो, त्यो भोलि भन्नुहुन्छ। तर म चाहिँ अहिले नै एक दुई लाइन 2 मिनटमा सकाउने गरी चाहिँ केही राख्ने अनुमति चाहन्छु तपाईँहरूसँग।
अनि यो अर्को कुरा नवराज दाई, यो फाइनल एक्जाम चाहिँ कहिले हो
शिक्षा
अनुमति पारित भएको छ,
नवराज दाई? यो फाइनल एक्जामै बुझिएन के
म स्क्रिप्ट र सेक्टर चाहिँ अहिले भनिनँ है।
अनुमति पारित भएको
नवराज दाई, यो फाइनल एक्जाम भनेको चाहिँ बुले हो नवराज दाई?
ठ्याक्कै भन्नुहोस् न।
त्यो फाइनल एक्जाम भनेको त्यो बुलै हो होइन के।
बुल होइन, हेर्नुहोस्, त्यो बुल कुर्नु हुँदैन। हामीले बुलमा मात्र होइन बियरमा पनि कमाउन सिक्नुपर्छ। त्यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होला भने, जस्तो मैले एउटा अनुमान गरेको चाहिँ एउटा कुनै स्टक चाहिँ 500मा किनेको छ भने त्यो 550मा नगइकन चाहिँ मेरो त्यो 50 रुपियाँ प्रफिट आएन भन्ने तपाईँहरूको बानी छ भने त्यो बानी हटाउनुहोस्। घटेको बजारमा पनि ठिक्क ठिक्क कमाउन सिक्नुहोस्, धेरै कमाउन नसके पनि ठिक्क ठिक्क कमाउन सिक्नुहोस्। र जति आफूसँग त्यो माथिल्लो टपमा हुँदाखेरि किनेको कित्ता छ नि, कित्ता, त्यो कित्ता घटाउने होइन, खेल्न सिक्नुहोस् क्या, खेल्न सिक्नुहोस्। त्यसलाई त्यो पालेर राखेर थुपारेर त्यो नेप्सेले त्यसले ब्याज दिने होइन, त्यसलाई घुमाउनु पर्छ। त्यो दही टक्क तपाईँहरूले त्यो के अरे टोलुङमा अथवा त्यो के भन्छ त्यो ठेकीमा हालेर राखेर टक्क भर्नुहुन्छ नि, त्यो घिउ आफै बन्दैन क्या, त्यसलाई त त्यो मदानीले हल्लाइ हल्लाइ गोली गोली घिउ बन्छ नि, हो त्यो घिउ बनाएर निकाल्न सिक्नुहोस्, अनि आउँछ मजा।
नवराज दाई, त्यही कुरा मैले सर्वतनमा सिकाएको, त्यही कुरा सर्वतमा तपाईँहरूले दाँतले च्यापेर नराख्नुहोस्, 1083मै नराख्नुहोस् भनेर मैले
त्यो स्टक, मलाई स्टकको नाम थाहा छैन, मलाई स्टकको नाम थाहा छैन।
स्क्रिप्टको नाम नलिउ होला सर।
सर्वोत्तम भनेको त त्यो लिटाको पिठो भन्थे, मलाई त्यो स्टकको नाम मलाई थाहा हुँदैन। स्टकको नाम के हो, कतिमा किन्ने हो, त्यो मलाई थाहा हुँदैन।
त्यही कुरा मैले दाँतले च्यापेर नसमाउनुहोस्, त्यो त्यसैमा साइक्लिङ चलाइराख्नुहोस्, साइक्लिङ चलाइराख्नुहोस् त्यसैमा भनेर मैले अब त्यसमा रहिकन पर्फर्मेन्स गरेर त्यसलाई।
त्यो मैले के अरे लघुवित्त पनि त्यसलाई हेला गर्नु हुँदैन। अब धेरै नै यो सुतेको सुतै छ लघुवित्त भन्दा अब लघुवित्त त गयो, अब लघुवित्त खारेज हुन्छ भन्ने साथीहरू यसो तिनीहरूलाई नमस्कार गर्नु मन लागेको थियो मलाई। ती साथीहरू कता गयो होलान् कुनी, तिनलाई एकचोटि म नमस्कार गरिदिन्थेँ।
Nawaraj sir, hello Nawaraj sir.
राख्नु सर, राख्नु, सुनिराख्नु भयो होला नवराज सरले।
होइन होइन, मैले भनेको ठ्याक्क 1800 पहिला मार्केट जुन आजभन्दा 4 वर्ष अगाडिको ठ्याक्क माइक्रोको ट्रेन्ड आज ठ्याक्क आज पनि जब माइक्रो 3%ले बढ्दाखेरि मलाई ठ्याक्क त्यो भान चाहिँ याद आएको छ त। ठ्याक्क माइक्रोले लिड गर्यो त। म पनि बेचेर मसँग छैन माइक्रो अहिले, एउटा चाहिँ छ, त्यो धेरै घाटामै छु म चाहिँ त्यो माइक्रोमा। तर अरू माइक्रो फाइनेन्सहरू जसरी गयो नि, आज 4500 नाग्यो नि, त्यो ठ्याक्क मलाई आजभन्दा 4 वर्ष अगाडिको ठ्याक्क त्यो रिकल गर्दाखेरि याद आयो त। त्यो ठ्याक्क क्यासेट बेला गरेर हामीले गऱ्यो नि, ती ठ्याक्क माइक्रो जुन हिसाबले बढ्दै गएको यस्तो ठ्याक्क रिकल भएको जस्तो भयो त। त्यही कुरा सोधौँ भनेर नवराज सरलाई।
ए म त कुन चाहिँ फेकेले बोलायो, यस्ता फेके अपराधीसम्म बोल्दिनँ भनेको एलेक्स दाई पो रहेछ नि यार। ल भन्नुहोस् न एलेक्स दाई, म त मान्छे नचिनेको नि त, बुढा नाम फेरे फेरि गर्छन् यार।
होइन होइन, ठ्याक्क हो कि भन्नु त, त्यो 4 वर्ष अगाडि ठ्याक्क हाम्रो 1800 मार्केट हुँदा यो माइक्रो फाइनेन्सले जुन जम्प गरेको थियो नि, ठ्याक्क त्यही लागेको त मलाई भान भएको त्यही भएको त आज।
यस्तो हो क्या, यहाँ चाहिँ कस्तो हो भने यहाँ दीर्घकालीन रूपमा कस्तो असर गर्छ के गर्छ भनेर यहाँ चाहिँ सत्य कुरा बताइदियो भने यहाँ चाहिँ बौलाउँछन् हेर्नुहोस्। त्यो के अरे खालि मलाई राष्ट्र ब्याङ्कको एजेन्ट होस् न, यहाँ होस् त्यहाँ होस् भनेर मैले त्यो माइक्रोमा लगाएको क्याप यो चाहिँ जुनसुकै बेला पनि हट्न सक्छ है। यसमा चाहिँ यो अहिले त्यो केही त्यो माइक्रो फाइनेन्सहरू चाहिँ अलिकति त्यहाँ उनीहरूको भित्री कुरा मिलाउनको लागि कुनै पनि माइक्रो फाइनेन्स चाहिँ नभागुन् अथवा त्यसको केही हिनामिना नहोस् भनेर चाहिँ उनीहरूकै कोषमा राख्न लागेको छ। यो अन्त कहीँ बाहिर कुदाएको होइन। माइक्रो फाइनेन्सलाई त्यति घृणा गर्नु पर्दैन भन्दै गर्दा त मलाई राष्ट्र ब्याङ्कले जे निर्णय ल्याए त त्यसलाई हो भन्ने, त्यसलाई ठिक भन्ने भनेर मेरो खेदो खन्थे। अब जो जसले किनेर राखेको थिए ती अब अहिले कति खुसी भएर हाँसिरह होलान्। अब यहाँ त माइक्रो फाइनेन्स खारेज हुन्छ, अब राख्दैन सरकारले भन्नेसम्म पुगेका थिए। अबको मौद्रिक नीतिमा चाहिँ यो माइक्रो फाइनेन्सको क्याप पनि यसो अलिअलि चलाउँछ कि जस्तो चाहिँ देखिन्छ। अब अरू केही प्रावधान ल्याएर अलिक टाइट गरेर अब यो 15% मात्रै किन त, यो इन्डिकेटर पुरा गर्यो भने उसले जति पनि खुवाउन सक्छ भनिदियो भने त्यहाँबाट फेरि के होला हालत, अथवा नभने पनि यो माइक्रो फाइनेन्सको जुन यो 15% मात्रै क्याप राख्दै लाउँदाखेरि चाहिँ त्यहाँको चिज लगेर अन्त हाल भनेको छैन क्या, त्यही माइक्रो फाइनेन्समा नि बलियो बनाउनलाई उसकै कोषमा हाल भनेको हो क्या, यो कुनै क्या यो गर त्यो गर भनेको होइन नि त। तर हाम्रा लगानीकर्ताहरूलाई क्षणिक आवेश आउँछ, बाफ्रे बा हो राष्ट्र ब्याङ्कलाई गाली गरिरहेको छ, गभर्नर कहिले मर्ला भनेको छ, अर्थमन्त्रीलाई गाली गरिरहेको छ, यस्तो पाराले देश चल्दैन। हेर्नुहोस्, लगानी हाम्रो, निर्णय हाम्रो, सबै कुरा हाम्रो, अनि घाटा र नराम्रो कुरा चाहिँ अर्काको, अनि आएको प्रफिट चाहिँ मेरो भन्नु चाहिँ हामीले हुँदैन। हेर्नुहोस्, यस्ता कुरा चाहिँ बुझ्नुपर्छ, कुन कुराले दीर्घकालीन असर पर्छ, कुन कुरा क्षणिकको लागि हो भन्ने कुरा बुझ्न सकिएन भने पुँजी बजारमा आएर पैसा कमाउँछु भनेको चाहिँ म टक्क अब एउटा प्लेन किनेर त्यो प्लेनमा चढेर चन्द्रमामा जान्छु भने जस्तै हो। हेर्नुहोस्, कुरो त्यसरी बुझ्नुहोस्। यो यार म बोल्दा बोल्दै सबै निदाए जस्तो छ।
होइन होइन सर, सुनिरहेको होला। मैले पनि चाँडो बेचेँ जस्तो लाग्यो, प्रफिट धेरै आएको थियो। प्रफिट भनेको धेरै होइन, आएको थियो राम्रै, एक किताबमा 200 250 आउनु भनेको राम्रै थियो।
एकजना साथीले यहाँ सोध्नुभएको छ 15को क्यापमा गाली गर्नु सही कि गलत सर भनेर।
हतार गरियो तर।
हेर्नुहोस्, 12 करोडको क्याप, 15 नि होइन, 12 करोडको क्याप त मैले खुलेर समर्थन गरेको हो, अहिले पनि समर्थन गर्छु। तर संस्थालाई लाएको क्याप चाहिँ म फेरि खुलेर जमानादेखि विरोध गरेको, अहिले पनि विरोध गर्छु। संस्थालाई ओपन छोडिदिनुपर्छ। हेर्नुहोस्, उसले आफ्नो प्रगति गरेर ब्यालेन्स सिट देखाएर आफ्नो कार्यक्षेत्र पुरा गरेर सबै गर्छ भने संस्थाले अरब पनि लिन पाउनुपर्छ कि अर्बौँ खर्बौँ जति पनि लियो संस्थागतले, व्यक्तिलाई 12 पनि बढी हुन्छ। यो पुँजी बजार यस्तो ठाउँ हो, यहाँ उक्साएर लोन लिएर हालेर मान्छेको बिचल्ली बनाएर घरवास उठाउने ठाउँ होइन यो। जब लोन फ्री गरेर चाहिँ लोन बढी लिएर मान्छेलाई उक्साएर चाहिँ अनि कम्पनी किनाइन्छ भने त्यो मान्छेको घरवास उठ्छ। हेर्नुहोस्, यो हौसिने ठाउँ होइन। तर हामी एउटा कुनै संस्थाले 1 अर्ब 1 खर्ब लोन लिएर उसले प्रगति गर्छ भने हामी त्यो संस्थामा लगानी गर्न सक्छौँ नि, त्यो संस्थागत लगानीकर्तामा हामी लगानीकर्ता बन्न सक्छौँ, त्यहाँबाट बढी प्रफिट खान सक्छौँ। त्यहाँ त एकदम योग्य व्यक्तिहरू हुन्छन्, राम्रा व्यक्तिले त्यहाँ लिड गर्छन्। तपाईँ हामीले जति यो खोजी नीति गरेर बुझ्छौँ नि, उनीहरूले धेरै कुराहरू बुझेका हुन्छन् क्या। त्यस्ता व्यक्तिले लिड गरेको संस्थामा लगानी गरेर भोलि त्यसले 200%, 300%, 400% क्यास दिदियो अथवा बोनस त्यही तरिकाले दिदियो भने त्यो संस्थागत लगानीबाट त हामीले त धेरै चिज पाउँछौँ नि त। तर यहाँ चाहिँ म 1 करोड लोन लिन्छु, अनि एउटा स्टकमा हाल्छु, भोलि 10% बुम बुम मेरो त 1 लाख 1 करोड 10 लाख भयो भन्दाखेरि चाहिँ उल्टो लोफा खुवाइदिन्छ बजारले। हेर्नुहोस्, त्यही भएर नहौसिनुहोस्, नरौसिनुहोस्, प्लान बनाउनुहोस्, प्लानभन्दा दायाँ बायाँ अरूको कुरा सबैको सुन्नुहोस् कुरा चाहिँ, तर गर्ने बेलामा चाहिँ आफ्नो प्लानभन्दा दायाँ बायाँ नजानुहोस्। मेरो चाहिँ कुरा यति हो।
ल जय सर भन्नुहोस् है, तपाईँ केही छ भन्ने कुरो भन्नुहोस् है। तपाईँ चाहिए बेलामा भन्नुहुन्न जय सर, अनि तपाईँ काम छैन क्या, त्यही भएर चाहिए बेलामा भन्नुहोस् न। अब भन्नुहोस् ल, हाम्रो will power, ल will power माथि आउनुहोस् है, तपाईँ त माथि आउनै पर्ने हुन्छ अचम्म। ल माथि आउनुहोस्, तपाईँलाई मुनि राखेर हामीले यो प्रोग्राम चलाउन सकिन्न। हेर्नुहोस् ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा will power sir तपाईँ माथि आउनुपर्छ ठ्याक्कै। तपाईँ माथि आएन भने हामीले मार्केट चलाउन सक्दैनौँ है। ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा हाम्रो विल सरलाई सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? यसपालिको नीति तथा कार्यक्रममा पुँजी बजारको शब्द राखिएको छ, यसलाई कसरी हेरिरहनु भएको छ होइन? अब यो के साँच्ची नै अब राम्रो हुने हो या होइन? अब समग्र रूपमा आजको मार्केटको अवस्था कस्तो रह्यो will पावरजी? त माथि आउनुहोस्, तपाईँ माथि आउनुहोस् है, आउनै पर्छ। त्यसरी डराएर भागेर पनि हुँदैन। मार्केटमा बहस गर्न सक्ने र मार्केटलाई चाहिँ राम्रो तरिकाले बुझ्न सक्ने मान्छे चाहिन्छ आजको दिनमा।